गयो नि धरतीलाई छाडी अनन्त राज्यमा। गयो नि धरतीलाई छाडी अनन्त राज्यमा। लेखा त तिम्रो त्यति नै रहेछ यो भवसागरमा। लेखा त तिम्रो त्यति नै रहेछ यो भवसागरमा। गयो नि धरतीलाई छाडी। दियो र कलश राखेर साथमा प्रार्थना गर्दैछौँ। दियो र कलश राखेर साथमा प्रार्थना गर्दैछौँ। निश्चयको आवाजसँगै ईश्वरलाई भन्दैछौँ। निश्चयको आवाजसँगै ईश्वरलाई भन्दैछौँ। दियो र कलश राखेर साथमा अनन्तसम्म तिम्रो त्यो आत्मा स्वर्गमा बास हो। अनन्तसम्म तिम्रो त्यो आत्मा स्वर्गमा बास हो। त्यो फुलको संसारभित्र आत्मालाई शान्ति हो। त्यो फुलको संसारभित्र आत्मालाई शान्ति हो। अनन्तसम्म तिम्रो त्यो आत्मा नमोडी जानु स्वर्गको बाटो फर्केर नहेर्नु। नमोडी जानु स्वर्गको बाटो फर्केर नहेर्नु। आफन्तजनको मायालाई सम्झे चिन्ता नगर्नु। आफन्तजनको मायालाई सम्झे चिन्ता नगर्नु। नमोडी जानु स्वर्गको बाटो। ज्ञानी र ध्यानी महात्मा पनि जाने त्यही हो। ज्ञानी र ध्यानी महात्मा पनि जाने त्यही हो। अचम्मनी त केही छैन यहाँ संसार पछाडि हो। अचम्मनी त केही छैन यहाँ संसार पछाडि हो। ज्ञानी र ध्यानी महात्मा पनि। यति विश्व ब्रह्माण्ड पनि बिलाइ जाँदैछ। यति विश्व ब्रह्माण्ड पनि बिलाइ जाँदैछ।
मान्छौँ, तर लेखन्तमा जति लेखेको छ त्यति नै भोगी जानुपर्छ। त्यसरी नै हाम्रो बीचबाट हाम्रो परिवार, हाम्रो एकजना बहिनी रन्जना चेली यो भवसागरबाट पार तर्नु भएको छ। साँच्ची नै उहाँ भाग्यमानी हुनुहुन्छ, किनभने यो दुःखको घडी, यो दुःखको संसार छोड्नु भएको छ, उहाँ शान्तिमा पुग्नु भएको छ। हामी जति रहन्छौँ यो संसारमा शान्ति, आनन्द, खुसी क्षणिक प्राप्त गर्न सक्छौँ, तर अनन्त अनन्त खुसी प्राप्त गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि हैन यो धरतीबाट हामी बिदा हुनुपर्छ। महात्माहरू पनि आखिरी जानुपर्ने त त्यहीँ छ हैन। गुरु महात्माहरू एक दिन त्यहीँ जानेछ, अघि र पछि मात्रै हो। यो संसार पनि क्षणिक छ, यो संसार पनि भोलि रहँदैन, यो ब्रह्माण्ड पनि एक दिन ध्वस्त हुने दिन आउँछ। त्यतिखेर हामी कोही रहँदैनौँ, तर अहिले नै हामी जानेहरू चाहिँ भाग्यमानी छौँ हैन। त्यसैले गर्दा हामीले यो भजन गाएका छौँ। यो भजन हामीले गाइरहँदाखेरि हाम्रो रन्जना चेली हामीलाई हेरिरहनु भएको छ, देखिरहनु भएको छ, खुसी हुनुहुन्छ हामीले साथ दिइरहँदा। अब म बिस्तारो मेरो बाटो लाग्नुपर्ने रहेछ भन्ने कुरा उहाँले चाल पाउनु भएको छ। हिजोदेखि जब 4 दिन हुन्छ उहाँले आफूले आफूलाई महसुस गर्नुहुन्छ, यो भवसागर मैले छोडेको रहेछु, परिवारदेखि म बिदा भएको रहेछु भन्ने कुरा चाल पाइसक्नु भएको छ। अनि हामी अब 2 दिन पछाडि सातौँ दिनमा हामी बिदाई गर्दा उहाँले अनन्तसँगले आफ्नो बाटो गन्तव्य जानुहुनेछ। हामी 7 दिनलाई किन महत्त्व दिन्छौँ भन्दाखेरि यो धरतीमा 7वटा बार दोहोरिन्छ, तर एक एक बार एकैचोटि आउने 7 दिनभन्दा छैन। त्यसैले 7को महत्त्व अत्यन्तै एकदम अर्थपूर्ण छ। हाम्रै नेपालमा पनि सप्तकोशी 7वटा कोशीहरू छन्। यो संसारमा महासागरहरू 7वटा छन्, स्वर्गहरू 7वटा, पातालहरू 7वटा। त्यसैले गर्दा यो 7को महत्त्वलाई हामीले मानेर अगाडि बढेका छौँ। र अब आजको भजनहरू यही पुरा भएको हामी घोषणा गर्दै एउटा सानो उद्योगीको कथा लगाएर म यसलाई पुरा गर्नेछु। एकजना धनाढ्य मान्छे हुन्छ, उहाँको ठुल्ठुलो उद्योगहरू हुन्छ, ठुलो उद्योग। अनि ऊ साथीभाइ लिएर त्यो धनी मान्छे घुम्न निक्लेको हुन्छ। अनि घुम्न जाँदाखेरि एउटा रेस्टुरेन्टमा बसेर मिठा मिठा खानेकुराहरू साथीभाइहरूसँग खाइरहेको हुन्छ। र उसको नजिकको हैन उसँग हामीले नेताहरूको एउटा हुन्छ नि साथमा, त्यस्तै उहाँको पनि त्यो मोबाइलहरू उठाउने उहाँको नजिकको एउटा भरपर्दो साथी थियो। अनि खाइरहँदाखेरि मोबाइलको घन्टी बज्छ, टङटङ टङटङ घन्टी बज्छ। अनि घन्टी बजेपछि मोबाइल उठाउँछ र सुन्छ उहाँको त्यो सचिवले। अनि त्यो मोबाइलमा चाहिँ के खबर आएको हुन्छ भने उहाँको त्यो ठुलो उद्योग चाहिँ जलिरहेको सूचना आउँछ। अनि उसले त्यो सचिवालयको उसले चाहिँ भन्नुहुन्छ, साहुजी हजुरको उद्योगमा त आगो लाग्यो अरे भनेपछि अक्क न बक्क हुन्छ नि। त्यो धनाढ्य मान्छे, उद्योगी मान्छे त के भन्छ, अक्क न बक्क। उहाँको त्यो होस हावास नै उडिजान्छ के। अनि अब के गर्नु, बोलीचाली पनि हराइजान्छ। अनि एकछिन पछाडि फेरि रिङ आउँछ के, रिङ आउँछ, फेरि पछाडि रिङ आउँछ, टङ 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 रिङ आउँछ, फेरि फोन उठाउँछ। अनि फेरि होइन साहुजीको त उद्योग जलेको होइन रहेछ, अरू कसैको रहेछ भन्छ होइन।
त्यही प्राइमेरी भाइ ल है हजुर, म भर्खर आउँदैछु।
त्यतिखेर फेरि त्यो उद्योगी साहुजी कस्तो हुन्छ, खुसी हुन्छ के, फेरि बोल्न थाल्छ, हाँस्नु थाल्छ, खुसी हुन्छ।
दिकु यहाँ बस्नु, यहाँ बस्नु न दिकु।
अनि फेरि खान थाल्छ होइन। अनि खान थाल्छ, फेरि साथीभाइसँग गफ गर्दै खान थाल्छ। अनि मेरो जलेको रहेछ भनेर खुसी हुन्छ। अनि खाँदा खाँदै फेरि तेस्रा घन्टी आउँछ क्या, फेरि टन घन्टी आउँछ, फेरि मोबाइल उठाउँछ। अनि फेरि त्यतिखेर कस्तो खबर आउँछ भन्नुहोस् त, कस्तो खबर आउँछ? त्यतिखेर चाहिँ तपाईँकै पो आगो लागेको छ, तपाईँको उद्योग त सखा भयो, सबै जलिसक्यो भन्दाखेरि चाहिँ अघि त अक्क बक्क मात्रै थियो, उहाँ त सेलक्कै ओइठानै परेको छ कि प्राणै त्यागेछ। भनेपछि यो कथाले के बुझिन्छ, हजुरहरूले के बुझ्नुभयो यसलाई म अलिकति बुझाउँछु। यो कथाले चाहिँ हामी मान्छेहरू चाहिँ कति स्वार्थी हुँदो रहेछौँ, अरूको जलो भन्दा चाहिँ आखिर जल्नु त उद्योग नै जलेको हो नि त, उसको जले पनि जसको जले पनि जल्नु त उद्योगै जलेको, तर आफ्नो भनेपछि चाहिँ हामी कस्तो हुँदो रहेछ। अर्काको भनेपछि त हामी वास्तै गर्दैन रहेछौँ नि त। तर अरू चाहिँ पैतालाको धुलो, आफू मात्रै ठुलो। अनि उहाँको मृत्यु भयो क्या त्यसरी। नाति त्यो उद्योग त उसले कमाएको हो नि त, तर उसले सहनु सकेन, उहाँलाई चाहिँ प्रेसरले हानेर मुटु फुटेर भक्के ढल्यो अनि मऱ्यो। उद्योग पनि सकियो, मान्छे पनि सकियो। र त्यस्तो हामी ठाउँको मान्छेहरूले चाहिँ यो कुरा, यो कथालाई बुझेर हामीले आखिर हामीले कमाएको चिज त हो होइन र, हामीले लगेर जाने पनि केही छैनौँ। त्यसैले गर्दा यी कुराहरूलाई हामी बुझेर हामी सन्तुष्ट भएर बाँच्यौँ भने चाहिँ हाम्रो जिन्दगीको अर्थ हुनेछ। हामीले जति दुःख गरेर कष्ट गर्छौँ, हामी भजनमा, हाम्रो भजनमा आइरहेको हुन्छ बारम्बार, हामी मानव किन आयौँ भने मानव कर्तव्य पुरा गर्न आएको। मानव भएर सबैभन्दा हामीले अबोध अबलाहरू, निरोगीहरू, वृद्धहरूलाई हामीले सेवा गर्न सक्यौँ भने सबैभन्दा ठुलो धर्म चाहिँ त्यहाँ हुन्छ। भगवानले त्यतिखेर चाहिँ हामीलाई आशीर्वाद दिनुहुन्छ र भगवानको नजरमा र उहाँको खातामा हाम्रो नाम टिपिनेछ। यति भन्दै आजको हाम्रो भजन अनि कथालाई यहीँ बिट मार्दै अब छोटो अन्त्यबिन्ती लगाएर हामी बिदा हुन्छौँ। हातमा फुल लिएर सबैजना बस्छौँ फेरि।